याज्ञवल्क्यका मामा हुन्।
चस्मा लागेकै खासै।
वैशम्पायन याज्ञवल्क्य शक्तिका छोरा हुन्।
हाम्रो यहाँ चस्मा लागेको देखिँदैन।
हामीले थाहा पाउँदा ओर्दा खोल्नुहुन्छ पहिला लाउनुहुन्थ्यो।
अनि अब व्यवहारमा कहिले कहिले कचाकुचुक हुन्छ।
चार भाइ छोरा म कान्छो, बालमन्त्री छोरो तल विराटनगर बस्नुहुन्छ, तल्लो मास्टर हुनुहुन्छ, उतातिर खस्नु मास्टर छोरो पनि खस्यो, जेठो
कचाकुचुक भएको हुनाले वैशम्पायनलाई ब्रह्महत्यालाई गोहत्या लागेछ। प्रायश्चित्त गर्नलाई गायत्री जप्नुपर्ने चेलाहरूलाई अराएछन्।
नातिहरू सब
कहाँ थिए, कहाँ गएका थिए? याज्ञवल्क्य अलि ढिलो आए। ए, गुरुले दुःख दिइहाल्नु भएछ, म एक्लै गर्ने थिएँ भने उनले। गुरुसँग अलिकति
टाढ त त्यही हो नि सबै,
हाम्रो चनेडा उहीँ
मन राम्रो भएको रहेनछ,
सबै
उहीँ एकै ठाउँ
मैले पढेको विद्याले तिमीलाई काम नहोस् भने झट्टै
टाढ त उही हो।
हिले गइरहेको।
रिसाए।
यसले जन्मियो
यो त तिमीले पढाएको विद्या भनेर छादिदिए।
म चाहिँ उतातिर
त्यो छादेको छादमा त भातका सीताको रूपमा त वेदका मन्त्र रहेछन्।
दाजुहरू चाहिँ त्यहीँ हुर्केको। अनि हाम्रो बुवाले त्यहाँ 18 सालमा छोडेर उहाँ जानुभएको थियो, त्यो भोगेश्वरी
ऋषिहरूले देखे। अनि अब त्यो छादेको छादको सीता टिप्नु पर्ने
2 सालदेखि 18 साल।
अनि अरूले हुनुहुन्छ नि त अमेरिका बाथरुम पढ्नु भएको छ,
कित्रा भएर टिपे। कृष्ण यजुर्वेदमा त्यसैले तैत्तिरीय शाखा छ।
अनि म चाहिँ त्यहाँ हुर्केँ, त्यहाँ जन्मिएँ म चाहिँ बोकेमा चनडामा सानै 4 वर्षको
अनि फेरि
भित्र बाथरुम
हुँदा
नयाँ वेद बनाए शुक्ल यजुर्वेद।
पढ्नु आउनुभएको छ नि मोटे
दाजुहरू
त्यसले के भन्छ भने
अमेरिकामा
त्यस्तोलाई चाहिँ मित्र भन्नु भन्छ।
भोटने स्कुल 6 वर्ष तल
अस्ति आएर
कस्तोलाई अरे? ददाति दिन्छ, प्रतिगृह्णाति लिन्छ,
काठमाडौँमा
ए फोनमा चाहिँ काठमाडौँबाट।
त्यहाँ खरसाङ भएको मामा शीतला
गुह्यमाख्याति गोप्य कुरा भन्छ,
ए
शिवको
पृच्छति गोप्य कुरा सोध्छ,
श्रीमान बहादुर उता
भुङ्क्ते उसको घरमा खान्छ, भोजयते उसलाई खुवाउँछ पनि।
त्यो चाहिँ हामी त्यहाँ आएर यस्तो देखिन्छ
यो जोसँग छ त्यो चाहिँ प्रेमी हुन्छ। छोरै भए पनि अलग अवस्था छ भने त्यो प्रेमी बन्न सक्दैन।
सिधा सामने सामने
कुरा बुझ्नुभयो?
म सुन्दैछु।
बुझ्दै हुनुहुन्छ? अब तपाईँहरूसँग यो प्रेम कहाँबाट गाँसिएर आयो भने त्यो द्रोण सिटौलाको श्रीमती मान्छे हो तर देवी थिए। उसको देवीत्व चाहिँ देखिँदैन थियो, मान्छे चाहिँ देखिन्थ्यो। उसबाट गाँसिएर आयो। उसले एकैचोटि के, म भर्खर त्यो माथि देउराली स्कुलमा पढ्न थालेको थिएँ, तपाईँहरूको गोठ हात्तीगावा भुनेमा दही बोकेर दही बोकेर लिएर आउँथेँ। अब त्यो आउने बोकेर लिएर आउने मान्छे चाहिँ को हो मैले याद राखिनँ है। त्यहीँ आइपुगेपछि आमाले भन्नुभएको छ, भोलि तिमी हाम्रो घर आउनु अरे बिहान भनौँ। घर त देखाएको छ, देखाएको छ, गइहाल्यो। म बिहानै आएँ। मलाई चामलको अति पिर थियो। एक डालो चामल मलाई ल्याएर दान गरिन्, यो तिमीले लानु भनेर। अन्तरेमा पुगे झट्ट, त्यो उठाएकै थिएन, उनी त्यहीँ थिइन्। यो त मैले लानुपर्ने हो भने उनले। तिम्रा घरमा 100 मुरी धान छन् र पनि तिमी अरू कति अनगिन्ती जजमान छन्, यिनको दुःख देख्दैनौ। यी चाहिँ प्रगतिवादी मानिस हुन्, यिनलाई हामी सबैले स्याहार्नुपर्छ, अब तिमी यो पाउँदैनौ भनिन् उनले। त्यहीँदेखि फेरि गाँसियो। त्यहीँबाट हाम्रो प्रेमको सूत्र गाँसिएर आयो।
हो त,
अहिले त्यही यो परिवारमा जम्मै त्यही मात्रै छ नि,
हजुर हजुर,
त्यही मात्रै छ।
अरू छैन, यो परिवारमा त्यही मात्रै छ।
त्यही हो, अरू छैन।
र अब तपाईँहरूले चाहिँ मलाई दिँदै हुनुहुन्छ, मैले के दिनु? मैले दिने कुरो केही छैन।
पहिले दिएकै तिरेर सकिया छैन गुरु, पहिले दिएकै तिरेर कहिले सकिँदैन।
गुरुले धेरै दिइसक्नु भएको छ। ज्ञान गुण धेरै कुरा
अनि के होइन,
म त रित्तो भएँ, रित्तो भएँ म। अनि रुन्छ मेरो मन। मित्रको स्वागत गर्न पाएको भए हुन्थ्यो।
पहिले दिएको भनेर सम्झिनु पर्यो,
कति हो कति दिएको त्यो कहिले सकिँदैन।
ज्ञान गुण शिक्षा दिएको छ।
त्यही शिक्षाले नै काम।
अनि कति
जसले जीवनमा दिनुपर्छ भनेर शिक्षा दियो त्यो नै सबभन्दा ठुलो कुरा हो। त्यसकारण मैले चाहिँ लिई मात्रै राखेको छु होइन, मैले दिने कला दिएको कारणले मैले पनि प्राप्त गर्न सकेँ भनेर चाहिँ बुझ्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
हो, त्यसरी बुझ्नु पर्छ।
होइन, सिप सिकाइदिएपछि सबै भरिपूर्ण भएका छन्।
अब
सिप चाहिँ हो ठुलो कुरा।
आजको दिनलाई के भन्छ वेदले भने गुरूपूर्णिमा भन्छ।
गुरु पूर्णिमा के भने अक्षरको शिक्षा दिनेलाई गुरु भन्नु भने हुन्छ। एकाक्षर प्रदातारं यो गुरु नाभिविन्दते स्वानयोनि शतम भुक्त्वा चाण्डाले स्वविजायते। अर्थ चाहिँ पहिला अक्षरको शिक्षा दिने मान्छेलाई गुरु मान्नु। यदि त्यसलाई गुरु मान्दैन भने 100 वर्षसम्म त्यसले कुकुरको जन्म भोग्नुपर्छ। बल्ल बल्ल 100 वर्ष 100वटा कुकुरको जन्म भोगिसकेपछि मान्छे हुँदा चण्डालमा जन्मनुपर्छ। यो वेदको भनाइ हो। अब हामीले शिक्षा त हामीले नै फिजायौँ होला, कहाँ कहाँ पढ्यौँ पनि शिक्षा हामीले नै फिजायौँ।
यतै बस्नु न, यतै यहाँ यता बस्नु।
मलाई हाम्रो गाउँ अत्यन्तै अँध्यारो भयो जस्तो लाग्थ्यो। म पहिला त्यहाँ आएर बस्दा चनाडामा एउटा भकारी कटोरो बनाइदिएका थिए, त्यहाँभित्र पसेर हेर्दा दिउँसो पनि उज्यालो हुँदैन थियो। एक दुई दिनदेखि चाहिँ त्यो गाउँै जम्मै उज्यालो भयो। घनघोरसँग 300-400 विद्यार्थी छन्। मूलपानीमाथि स्कुल छ, 5जना मास्टर छन्, पढ्ने मान्छे चाहिँ छैन। जाउँ उहीँ भन्न आउँछन्। अब त्यहाँ कोदा ढिँडो खाएर पढ्ने मान्छे छन्, उहाँ जाँदा हुन्छ क्या? त्यस्तो छ। अब तपाईँहरूको उत्तरोत्तर प्रगति होइरहोस्, म यही कामना राख्दछु। आज गुरु सम्झेर आउनुभयो, धन्यवाद छ।
अब मैले चाहिँ सर र गुरुको यसो भोइस सुनिरहँदा चाहिँ मैले चाहिँ बिना अनुमति मैले ठ्याक्कै रेकर्ड गरेको छु र यो अब रेकर्ड गर्ने अवसर पनि गुरुले दिनुभयो।
हो र
गुरुको यो शब्दलाई मैले यहाँ कैद गरेको छु र हामीहरूलाई यहाँ आउने इच्छा रहेर पनि कहिले कहिले आउन सकिँदैन, तर आज गुरु पूर्णिमाको दिन यहाँ आइपुग्ने चाहिँ हामीहरूलाई चाहिँ मुख्य प्रेरणाको स्रोत चाहिँ हाम्रो दाई कपिलमणि सिटौला नै हुनुहुन्छ। हामीहरूले दाई अमेरिकाबाट आएको सन्दर्भमा हामीहरूले यहाँ आउने अवसर प्राप्त गरेका छौँ। सायद अघि पछि आउँथ्यौँ होला, तर गुरु पूर्णिमाकै दिन चाहिँ हामीहरू आउँथ्यौँ, आउँदैन थियौँ, आइपुग्थ्यौँ, पुग्दैन थियौँ, थाहा छैन, तर हामीहरू यहाँ आइपुग्यौँ। र अब यही सन्दर्भमा गुरुका आफ्ना छोटा भनाइहरू मैले यहाँ कैद गरेको छु। र 2079 सालको आज असार 29 गते गुरु पूर्णिमाको दिन हामीहरू यहाँ आयौँ। गुरुका छोटा शब्दहरू पनि हामीहरूले पायौँ। यही सन्दर्भमा छोटो एउटा श्लोक कविता के पस्किन सकिन्छ, अलिकति यसमै कैद गर्ने गरी चाहिँ पोखिदिनको लागि मैले गुरुलाई आग्रह गरेँ।
एकाक्षर प्रदातारम यो गुरु नाभिविन्दते स्वानयोनि शतम भुक्त्वा चाण्डाले स्वविजायते। अर्थ एकाक्षर प्रदातारम, पहिला मानिसलाई शिक्षाको ज्योतिभित्र प्रवेश गराउनलाई अक्षरको शिक्षा जसले दिन्छ त्यसलाई गुरु मान। यदि त्यसलाई गुरु मान्दैनौ भने तिमी 100 जन्मसम्म कुकुर हुन्छौ। 100 जन्म पछाडि मान्छे हुन आउँदा सबभन्दा तल्लो मेतरको जन्ममा गएर तिमीले जन्म लिनुपर्छ र सधैँ गुरु मान्ने गर्नु है। यो वेदको कुरा है, मैले भने होइन,
हजुर हजुर हजुर।
वेदले त्यसो भन्छ। एकाक्षर प्रदातारम यो गुरु नाभिविन्दते स्वानयोनि शतम भुक्त्वा चाण्डाले स्वभिजायते। यो वेदको वाक्य हो।
ल, गुरुलाई धेरै धेरै हामीहरूले चाहिँ सुस्वास्थ्य दीर्घ जीवनको कामना पनि गर्छौँ। गुरु 103 वर्ष पुगेको
पछिको नानीहरूलाई पनि यस्तै शिक्षा दिनुहोला।
अवसरमा हामीहरूले आज
हामीहरू यति अँध्यारोमा डुब्नु पर्यो, हाम्रो प्रशासक कमजोर भयो र यति पछाडि पऱ्यौँ।
भन्दै भन्नु त उहाँलाई थाहा होला मलाई। म हिजो गएको थिएँ।
104 वर्षको समय भने साह्रै लामो समय हो।
कहाँ हुनुहुन्छ तपाईँ?
एकदमै
ल, अन्तमा गुरुलाई चाहिँ मैले विशेष धन्यवाद दिँदै हाम्रो यो टिमको तर्फबाट पहिलो चरण चाहिँ हामीहरूले कुनै कार्यक्रमै नगरिकन गुरुको शब्दलाई मैले रेकर्ड गर्ने अवसर लिएको छु र हामीहरू यो थप कार्यक्रम त अहिले हामीहरू यहाँ गर्ने नै छौँ र यही सन्दर्भमा हाम्रो श्रद्धेय आदरणीय गुरु पण्डित धरणिधर न्यौपानेज्यूको सुस्वास्थ्य दीर्घ जीवनको शुभकामनासहित यो पहिलो चरणको कार्यक्रम चाहिँ यहीँ समापन गर्ने अनुमति चाहन्छु।
भइरहेको छैन भएर।
हवस् त, धन्यवाद। गुरु दर्शन नमस्ते।
नमस्कार।